बिचमा आएर छोडो चाहिँ नभन सल्लो। अब आज चाहिँ हामी घर गइन्।
कन्ट्याक्ट गर्दैछौ हो।
सक्छ भने पानी परेर देखा भनेर, तर के गर्नु पानी पर्दैन।
पर्दैन।
अनि कुन एङ्गलबाट केटी देखिन्छ हो यो मान्छे यस्तो चिलमा हो। Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ।
Fit and fine,
so guys, आज चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो प्यारी बुनो, अनि देखेको छैनौ क्या हो।
always fit and fine. Hello guys.
अनि फेरि अर्को उता हुनुहुन्छ हाम्रो सलेन ब्रो, अनि खानेकुरा बोकेर माथि गइराख्नु भएको छ। अब यो उकालो धेरै लामो छ नि त माथि जान, अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ भ्लग स्टार्ट चाहिँ गोकर्णेश्वरी, गोकर्णेश्वर कि गोकर्णेश्वरी,
गोकर्णेश्वर होला हौ।
गोकर्णेश्वरबाट सुरु गर्दैछौँ। आज चाहिँ शनिबारको दिन, अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ यहाँ गोकर्णेश्वर भन्ने ठाउँमा घुम्न आएको तिनजना। हामी योभन्दा 5 महिना 6 महिना अगाडि पनि एकचोटि आएको थियौँ। त्यति बेला चाहिँ मौसमले त्यति साथ दिएको थिएन, पानी परेको थियो।
आज नि त्यस्तै गरेर
पानी परेर चाहिँ भिजेको थियौँ। के गर्नु लाग्यो? लु लु लु। अनि आज पनि मौसम त्यस्तै गरेको छ, पानी पर्ला पर्ला जस्तो गरेको छ। आयो पानी नपर्ला, नपरोस्, हाम्रो प्लान चौपट हुन्छ।
खै नपरिदियोस्
यति महिनापछि आएको छौँ घुम्न।
स्पेसल
पातलो मान्छेलाई फाइदा त फाइदा छ कि सुई सुई माथि गइसके, हामीलाई गाह्रो छ।
मोटा मान्छेलाई
अनि हाम्रो सलिनपुर फेरि लास्टै हेर्छ क्या। जामिन
आफ्नो बाटो के अरे आफ्नो बाटो रोज्ने होइन।
बाटो रोज्ने होइन कि म अब
बिचमा आएर छोडो चाहिँ नभन सल्लो। अब आज चाहिँ हामी घर गइन्न, अब आफ्नो ठाउँमा कहाँ कता कतातिर जाने त्यसरी चाहिँ जानुपर्छ।
कन्ट्याक्ट गर्दैछौ हो। गर गर।
त्यहाँभित्र जाऊँ न त, त्यहाँभित्र जाऊँ न, कस्तो बवालिस ठाउँ छ नि।
त्यो भित्र
अनि हामी चाहिँ गोकर्ण ठाउँको
सबभन्दा टपमा छौँ। यो चाहिँ यो के हो? यो यसको नाम के हो थाहा?
है थाहा छैन।
आज चाहिँ साथीहरू मौसमले पनि एकदम बब्बाल च्यालेन्ज गरेको छ, अनि त्यसमा पनि हामीले पनि च्यालेन्ज दिइरहेको के सक्छ भने पानी परेर देखा भनेर, तर के गर्नु पानी पर्दैन, हामीले च्यालेन्ज गरिरहेको। पहिलोचोटि त त्यसले च्यालेन्ज गरेर त्यसले जितेको, अहिले चाहिँ हामीले जितिरहेको।
आऊ ल छिटो।
नै कल गर्नु नि त उसलाई।
कल गरौँ।
हामी चाहिँ अब यो भित्र घुम्न जाँदैछौँ। के हो यार यस्तो, थाहा छ?
यार यसको त सेप पनि मिले आएन हौ दिदी।
अग्रम बग्रमवाला भए।
अँ सुसु गरेर जाने है भित्र।
केही छैन हौ, काम भइरह, केही पनि छैन। आउँछु आऊ।
म पनि पेन्टिङ गर्छु यस्तो लाइन मिलाएर।
छ अग्रम बग्रम अझै के के गर्न बाँकी छ।
पुनः घुम्ने लायकको भनेको यसो
ओ यो माथि सिसामा चढ्न मिल्दैन, सिसामा चिर्न मिल्दैन। किन? माथि यो सिसामा चढ्न मन थियो, तर योमा चाहिँ चढ्ने जस्तो ऊ रहेनछ के, वातावरण नै रहेनछ। त्यो भएर चाहिँ अब फेरि यताबाट सर्लक्क घुमेर
हामी यो अब यो सर्लक्क घुमेर यताबाट सुइँ जान लाग्यो। त्यो गोकर्ण भन्ने ठाउँ चाहिँ एकदम रमाइलो छ क्या। यता चाहिँ शनिबारको दिन सबैजनाहरू पिकनिकमा आउँदो रहेछन् के, अनि सबै आफ्ना पारामा। आज फेरि नारी दिवस पनि रहेछ, अनि त्यही भएर चाहिँ सबै इन्जोय गरिरहेछन्। अनि हामी चाहिँ अब दिनभरि घुम्यो नि त, अनि 1 बजीतिर आएको, त्यही भएर फर्किन लागेको।
जानेन सल्लो यता हन्। ल ल अनि सल्लु खै ल जाऊँ न त तल, तल जान मिल्छ कि नै? Let's go.
त्यो ब्यागमा हाल्नु न यार, बेबी यो ब्यागमा हाल्नु न यार।
यहाँ तल त झन् भूत बङ्गला जस्तो होला यार। त्यो के गर्ने त्यो लगेर?
केक चिल्ल्याउनु हुन्छ कि यदि झन् मोबाइल एकछिन आउँछ नि।
अर्को छैन हामी के चिलाउने
अनि ब्यागमा अटाउनु पऱ्यो नि। त्यो दाइ आयो ओइ। यहाँबाट यहाँ तल त भूत बङ्गला जस्तो छ त यार।
भित्र पनि जानु
दाइ यताबाट घुम्न छ ठाउँ।
भित्र छ होला है दाइ,
अँध्यारो छ कि उज्यालो छ अरे? उज्यालो जाऊँ।
जानु भित्र हेरेर आउनु हौ। ल यो पकड
एकचोटि गइहालौँ न त, आएको फाइदा चाहिँ निकालिहाल्नुपर्छ कि। ओ यार यस्तो छ यार अँध्यारो।
त्यहाँ भएको छ के?
यहाँ अझै मर्मत गरेर आयो नि त।
दम दम दम
भित्री जाने? अरे बाफ्रे। ल हिँड हिँड चल्लो। यहाँको भित्रको जान मन लागेर यिनीहरूलाई, अनि त्यही भएर चाहिँ जान लाग्यो हामी यहाँ।
अब यहाँदेखि कहाँ त
अब यताबाट त सिधै निस्किने हो। यहाँ काम भइरहेको माथि। यतातिर जान मिल्दैन हो दाइ। अब यताबाट हेर बाहिर निस्किने ठाउँमा। आऊ। वास्तवमा भन्नुपर्दा चाहिँ यो ठाउँ चाहिँ यति रमणीय छ क्या। ऊ तल पिकनिक खाइरहेको छन् यहाँ, अनि मेरो साथीहरू ऊ त्यहाँ छन्। ओ छिटो आऊ जाने, बर्बादै भयो नि भने। Continue continue. अनि यहाँ चाहिँ सबभन्दा धेरै यो सल्लाहको घारीहरू छ के, यो सबै सल्लाहहरू हुन्। हामीले चाहिँ अघि चिसो चिप्सोहरू लिएर आएको थियौँ, अनि त्यो तलतिर बसेर खायौँ। अहिले चाहिँ अब घुमेर पनि सक्यो, 4 बज्न लाग्यो, त्यही भएर चाहिँ अब हामी चाहिँ फर्किन लाग्यो के। टाइम पनि त भयो, अब उता ललितपुर फर्किन पर्छ, अनि त्यही भएर अलिक ढिला हुन्छ, अनि त्यही भएर अलिक चाँडै निस्किनुपर्छ, अलिक गाडी पनि पाउँदैन नि त, त्यही भएर।
त्यो दुख्छ, त्यस्तो गर्नु हुँदैन।
के अरे हुनु
खुट्टा दुख्छ। मेरो सल्लो बेबीलाई त लिएको छैन, केटी जस्तो देख्छ त।
छैन नि, कुन एङ्गलबाट केटी देखिन्छ हो यो मान्छे यस्तो चिलमा हो, पुरै फ्लक खाइदिन्छ हो केटालाई।
हाइट अलि अग्लो भएको है।
हाइट पनि ठिकै ठिकै छ, अलिकति बढी भइदिएको भए बेस्ट हुन्थ्यो। फाइनली हामी चाहिँ लास्ट स्टेजमा आइसकेपछि अब हामी चाहिँ फर्किँदैछौँ सीता सरेनामा चाहिँ।
दुइटा मात्रै दिएको।
अनि यो चाहिँ हाम्रो तल झर्ने भर्याङ, अनि
तिमीले मलाई एउटा किन दिएको के जकेट चाहिँ?
बिस्तारै। के भनेको हो? हो मैले पनि त्यही सोचेँ हो, हाम्रो इरादा गलत थिएन।
अनि लेभल जाडोमा किन ज्याकेट निकालेको? म केही बोलेन भन्नु।
गुड, यति चाहिँ हुनुपर्छ कि गर्लफ्रेन्डको लागि। अनि तिमीले उसको इसारै बुझ्दैनौ यार अन। अनि
यो रेलिङ तलैसम्म हुनु नि, खुर्किएर जानु हुन्थ्यो।
तलैसम्म छ त,
नै यस्तो वाला नै कि यस्तो वाला कि यस्तो वाला।
जाऊ त्यहाँबाट अड्किँदै अड्किँदै जाऊ न त। बुने बच्चा जस्तो गर्छ यार। सबै फर्किन लागिसक्यो, अब हामी चाहिँ जाडो हरायो, चुइगम भ्याइयो,
एउटा मात्रै छ, ए दुइटा आयो।
लड्यो भने के गर्नु हो?
बम दुख्छ।
जाउँ। याद छ कि न एकचोटि हामी पहिला आउनु बेला यहाँ पानी परेको बेलामा सुई सुई गएको, बहुत मुस्किलसँग गएको हामी होइन। जस आजको दिन पनि जस रमाइलोसँगै बित्यो। के गर्ने जस्तो के खाजा खाए होइन हौ, भोक लाग्यो, कोसँग गएको तिमी?
कोसँग हो र? खाइरह ल, खाइहालौ त पुनः।
वाह।
भाइले भोक लाग्यो भनिरहेको थियो। 10 रुपियाँ मात्रै खानु।
भाइको उफ्रिएर भाइकै भिडियो मात्रै भाइ उफ्रिने के अरे लागेर फोटो खिचेन एउटा पनि है हामीले। एउटै फोटो खिचेन। यिनीहरूले मोबाइल गरेको देखेर
माया लाग्छ यार, यति सानो भाइहरूलाई देख्दाखेरि आफ्नो भाइको जस्तो फिल हुन्छ यार। बाबु जा ल, चुरोट नखाने फेरि, पक्क अर्को चाहिँ चुरोट खाएको देख्यो भने त फेरि पैसा दिन्न।
धोबी पुऱ्याउनुहोस् भाइ फेरि।
झलक्क आफ्नो भाइको याद आइदिरहेको यार। मेरो भाइ जत्रो रहेछ क्या,
भाइ फोटो खिच्नु हुन्छ।
अहिले मेरो भाइ ठुलो भइसकेको छ।
पुरा रेडी त्यो बटन पहिल्यै रेडी भनौँ न।
के भयो?